नगरपालिका वडा नम्बर 8 मेनिका श्रेष्ठ, सम्झना श्रेष्ठ काठमाडौँ महानगरपालिका 8 सम्झना श्रेष्ठ। त्यसै गरी पुष्कर दवाडी, अब कागेश्वरी महनाराको साथीहरू अगाडि लाग्नु होला। पुष्कर दवाडी कागेश्वरी महनारा काठमाडौँ, शैलेन्द्र पण्डित कागेश्वरी महनारा।
आदरणीय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, महासचिवज्यू, परराष्ट्र मन्त्री र युवा तथा खेलकुद मन्त्रीज्यू, आज नेकपामा प्रवेश गर्नुहुने साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र धेरै धेरै शुभकामना भन्न चाहन्छु उहाँहरू आगामी दिन नेकपाको कार्यकर्ताको रूपमा सफल रहोस्। उहाँहरूको सम्पूर्ण क्षेत्रमा सफलताका साथ हार्दिक शुभकामना व्यक्त गर्छु। महासचिवज्यूलाई सबभन्दा पहिले भन्न चाहन्छु, कमसेकम सुन्ने माइक यहाँ राखिदिनुहोस्। बताउनु कस्तो उडान हामी सुशासनतर्फको, विकासतर्फको, समृद्ध नेपाल र सुखी नेपालीतर्फको हाम्रा उद्देश्य प्राप्तिको उडान तयार गर्दैछौँ, भर्दैछौँ। त्यो उडानमा साथीहरू सामेल हुनुभएको छ। प्रचण्डजीले भन्नुभयो कि साथीहरूको पार्टी छनौट अत्यन्त राम्रो छ, निर्णय अत्यन्त राम्रो छ, यो पार्टी प्रवेश अत्यन्तै उचित छ। यसकारण कि उड्न त उड्ने हो, तर जसरी पनि उडेर हुँदैन। मौरीका साथ लागेर उड्यो भने फुलमा पुग्छ, त्यसकारण निश्चित छ फुलकै थुबामा पुगिन्छ, फोहोरको डुङ्गुरमा पुगिँदैन। जो साथीहरू प्रवेश गर्नुभएको छ, जुन उत्साहका साथ, जुन विश्वासका साथ, त्यो विश्वास तलमाथि हुँदैन। त्यो विश्वास अझ सुदृढ हुने ढङ्गले पार्टीले काम गर्छ। आजबाट पार्टी अलिक अगाडिभन्दा अहिले अलिक बलियो भएको छ, किनभने साथीहरू थपिनु भएको छ, युवाहरू थपिनु भएको छ, अनुभवी जनप्रतिनिधि भएर काम गरिसकेका साथीहरू थपिनु भएको छ र पार्टी अलि बलियो, अझै बलियो भएको छ, अझै सशक्त भएको छ, अझै गतिशील भएको छ, अझै युवाहरूको जोस जागर यसमा थपिएको छ। देश बनाउने सङ्कल्प छ, अठोट छ, गर्न सकिन्छ भन्ने आत्मविश्वास र प्रवेश गरिरहँदा पार्टीप्रति विश्वास छ, पार्टीको यस नेतृत्वले ठिकै ठाउँमा पुर्याउँछ भन्ने विश्वास छ। मैले त्यही भनेको तपाईँहरूको विश्वास तलमाथि पर्न दिने छैन। हामी दुवैजना अध्यक्ष यहाँहरूको प्रवेश कार्यक्रममा यद्यपि एकजना कोही नेता आयो भने, तर हामी दुवैजना अध्यक्ष समेत आएका छौँ। अर्थात् हामीले यहाँहरूको विश्वास तलमाथि पर्दैन भन्ने त्यो अझ स्पष्ट पार्न चाहन्छु। अघि माननीय एकराज सुरुवारले भन्नुभयो कता पहिरो गयो, नेकपा बाहेक अन्तत पहिरै जान्छ, पहिरै जाने हो। र झापा रोल्पा जोडियो, त्यसमा झापा ओखलढुङ्गा रोल्पा मात्र होइन, मेची महाकाली जोडिएको छ, सगरमाथा लुम्बिनी जोडिएको छ। आज नेपाल एउटा नयाँ उद्देश्य, नयाँ अठोट, नयाँ आत्मविश्वास, ती आत्मविश्वासका साथ एउटा नयाँ सङ्कल्प लिएर कामना मात्रै गरेर होइन, ती कामना र चाहनालाई व्यवहारमा परिणत गर्ने अठोटका साथ, सक्रियताका साथ अगाडि बढेको छ। म साथीहरूलाई यति समय हेरेर छानेर पार्टीमा जो प्रवेश गर्नुभएको छ, यो सही छनौटका लागि बधाई भन्न चाहन्छु। अत्यन्त सही छनौट हो साथीहरू। र अब अल्मलिनु पर्ने कुनै कुरा छैन। देश अल्मलिएको छैन, युवा पङ्क्ति अल्मलिएको छैन, जनता अल्मलिएको छैन। केही मानिसहरूलाई परेको छ, अल्मल्याइएको नि भन्छ, अल्मल्याउन सकेका छैन, आफै अलमलमा केही छैन। अलिक पछि मैले अस्ति नै एउटा प्रसङ्गमा भने, नेपाली कङ्ग्रेस छोडेर आज साथीहरू जो आउनुभयो, काङ्ग्रेस बन्नभन्दा अगाडिदेखि काङ्ग्रेस बनाउने आन्दोलनमा लागेका गणेशमान, 97 सालमा जेल परेका, एक सालमा जेल तोडेर भागेका गणेशमानले काङ्ग्रेस छोडे। गणेशमान सिंहले छोड्या काङ्ग्रेस जिन्दगीभरि काङ्ग्रेस भएर काङ्ग्रेसलाई शासनमा पुर्याएर अनि काङ्ग्रेस उयो भनेर छोड्यो गणेशमानले। यो मुखले भने होइन, गणेशमानजीले काङ्ग्रेस छोड्नुभयो। कृष्ण प्रसाद भट्टराई काङ्ग्रेस छोड्नुभयो। तपाईँहरूले काङ्ग्रेस छोड्न ढिलो गर्नुभयो साथीहरू, पछि त मान्नुपर्ने कुरै छैन, ढिलो भयो। गणेशमानले बुझ्या उहिले, कृष्ण प्रसाद भट्टराईजीले बुझेको उहिले, त्यही साथीहरूले अलिकति ढिलो बुझ्नुभयो, अझै बुझ्दै जानुहुन्छ साथीहरू। मतदाताहरूले अस्ति चुनावमै बुझिसके, मतदाताहरूले चुनावमै बुझिसके, अब कार्यकर्ताहरूले बुझ्नुपर्छ। तर आत्तिएर प्रतिस्पर्धाको राजनीति गरे हुने, हामी स्वस्थ प्रतिस्पर्धाको राजनीति, सही नीति, सही विचार, सही व्यवहारका प्रतिस्पर्धामा विश्वास गर्छौँ र त्यसरी आउन आग्रह गर्छु सबै पक्षलाई। प्रतिस्पर्धाको राजनीति गरौँ, स्वस्थ राजनीति गरौँ, झुटको खेती नगरौँ, भ्रम जनतामा नछरौँ, अन्यल र भ्रममा जनतालाई पार्ने चेष्टा नगरौँ, जनतालाई सचेत बनाएर, सङ्गठित बनाएर देश निर्माणको काम गरौँ। हामी विकास निर्माणका तमाम कामहरूमा तीव्रताका साथ अगाडि बढ्ने, लोक कल्याणकारी राज्यका अवधारणा अनुसार अगाडि बढ्ने, सामाजिक सुरक्षाको प्रबन्ध सहित अगाडि बढ्ने, गरिबहरूको खास गरी हेरचाह गर्ने, हेरविचार गर्ने र गरिबको जीवनस्तर उकास्ने ती कामहरूका साथ, ती नीतिका साथ, ती व्यवहारका साथ अगाडि बढ्न चाहिँदैन। यसमा व्यवधान पुर्याउने प्रयासहरू छन्, तर हामी लोकतन्त्रको रक्षाको सवालमा, त्यसै गरेर लोकतन्त्रलाई यथार्थमा कार्यान्वयन गर्ने सवालमा, राष्ट्रिय सार्वभौम सत्ता र स्वाधीनताको सही ढङ्गले प्रयोग गर्ने, यथार्थमा प्रयोग गर्ने सवाल, राष्ट्रिय एकता कायम गर्ने सवाल, साम्प्रदायिक विद्वेष होइन, सामाजिक सद्भावका साथ सबैलाई अधिकार सम्पन्न गराएर एकताबद्ध गर्ने कुरामा स्पष्ट छ। देशमा शान्ति कायम गर्ने कुरामा स्पष्ट छ। कसैले देशमा अशान्ति मचाउन खोज्छ, पकाउन खोज्छ, आफ्ना स्वार्थहरूका लागि देशमा अनेक प्रकारका वितण्डाहरू खडा गर्छ भने मैले भन्नुपर्छ, त्यसो नगरौँ, आह्वान गर्नुपर्छ। कसैले गर्न खोज्छ भने सरकारले त्यस्ता कुराहरूलाई नियन्त्रण गर्नुपर्छ, नियन्त्रण गर्छ। त्यो म स्पष्ट गर्न चाहन्छु। सरकारले नियन्त्रण गर्दा कानुनी दायरामा, संविधान र कानुनको परिधिभित्र रहेर नियन्त्रण गर्छ। कतिपय नयाँ अभ्यासहरू छन्, ती नयाँ अभ्यासहरूमा केही केही नमिलेका कुराहरू हुन सक्छन्। कसरी व्यवहार गर्ने भन्ने कुरामा, सम्बन्धहरूलाई कसरी प्रदेशका अथवा स्थानीय तहका सम्बन्धलाई कसरी लाने भन्ने कुरामा अलिअलि अन्यल र दुविधा हुन सक्छ। नयाँ अभ्यास हो, त्यसकारण त्यस नयाँ अभ्यासलाई हामीले ठिक ढङ्गले व्यवहारिक ढङ्गले अगाडि बढाउनु। धुमधाम हल्ला चलाएको छ, अनेक कानुन निर्माणको सम्बन्धमा हल्ला चलाएको छ। पोहोर नै बनिसकेको कानुन अहिले लागू हुने कानुन कोरै पनि छैन। त्यस कानुनको सम्बन्धमा भ्रम फिजाउन कोसिस भइरहेको छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, व्यापक छलफल भएर गत वर्षै पारित भएका कानुनहरू भ्रमपूर्ण ढङ्गले प्रचार गरिएको छ। अस्पतालमा उपचार गर्दा बिमारी मर्यो भने डाक्टरलाई जन्मकैद भन्ने यस्तो पनि कहीँ हुन्छ? कसैले त्यस्तो कानुन बनाउँछ? त्यस्तो कानुन संसदले पास गर्छ? त्यस्तो कानुन देशमा यत्रो छलफल भएर पारित भएको हुन सक्छ? त्यो भएकै छैन। 50 वर्षदेखि त्यही कुरा छँदैछ, तर भ्रम फिजाउन खोजिएको छ। हरेक अत्यन्तै अन्यल फिजाउन खोजिएको छ। त्यसबाट सजग रहन म साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। फेरि एकपल्ट सबै साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु पार्टीमा र शुभकामना भन्न चाहन्छु। पुराना अनुभवी साथीहरू, जनप्रतिनिधि भइसकेका साथीहरू आउनुभएको छ, हार्दिक स्वागत छ। त्यसै गरी नयाँ जोस जागर गरिएका युवा साथीहरू, उत्साही साथीहरू आउनुभएको छ, उहाँहरूलाई स्वागत छ। राष्ट्र निर्माणको यस महा अभियानमा, महायज्ञमा, यो महा नयाँ उडानमा हामी सामेल भएका छौँ। यसमा सँगै अगाडि बढौँ र सबै साथीहरू।